दुष्ट आत्माले पवित्र आत्मा परमेश्वरलाई स्वीकार गर्न सक्दैन, ग्रहण गर्न सक्दैन भनिकन उहाँले यो भन्नुभयो भने, तर मानिसको हृदय जो परमेश्वरको सासबाट बनिएको हो, त्यो भएको कारणले गर्दाखेरि मानिसले चाहिँ चाहेको खण्डमा, निर्णय गरेको खण्डमा, सत्यतामा आउन चाहेको खण्डमा पवित्र आत्मा परमेश्वर मानिसको हृदयमा वास गर्नुहुन्छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ पवित्र आत्मा परमेश्वर को हुनुहुन्छ। धेरै विश्वासीहरूको प्रश्न छ, हामीलाई पिता पुत्र पवित्र आत्मा परमेश्वरको नाउँमा बप्तिस्मा दिइयो। पिता भन्नाले जो ईश्वरलाई, जो सृष्टिकर्ता परमेश्वरलाई नै भनिएको रहेछ भन्ने हामीले थाहा गऱ्यौँ। पुत्र भन्नाले मसीह येशू हुनुहुँदो रहेछ, तर पवित्र आत्मा परमेश्वर को हुनुहुन्छ त भन्ने कति विश्वासीहरूलाई यो प्रश्न छ। र पवित्र बाइबलमा उहाँ पवित्र आत्मा परमेश्वर चाहिँ त्रिएक परमेश्वरको तेस्रो शिर हुनुहुन्छ। त्रिएक परमेश्वरको तेस्रो शिर भन्नाले जसरी सृष्टिकर्ता परमेश्वर तीन कुराहरूबाट उहाँ उपस्थित हुनुभएको हामी पाउँदछौँ। एउटा पिताको रूपमा उहाँ प्रकट हुनुभएको छ भने अर्को पुत्र येशू ख्रीष्टको रूपमा उहाँ प्रकट हुनुभएको छ। पुरानो करारमा सृष्टिकर्ता परमेश्वर पिता हुनभइकन आफ्नो सृष्टिसँग उहाँले सङ्गति गर्नुभयो र नयाँ करारमा जब मुक्तिको कार्य गर्नको लागि सृष्टिकर्ता परमेश्वर धरतीमा आउनुभयो, उहाँले मसीह येशूको नाउँ लिइकन उहाँ आउनुभयो। तर अहिले जो नयाँ करारमा प्रभु येशू क्रुसमा बलिदान हुन भइकन र तेस्रो दिनमा बौरी उठेर स्वर्गरोहण हुन भएपछि उहाँले प्रतिज्ञा गर्नुभएको थियो, म गएपछि पितासँग बिन्ती गर्नेछु र तिमीहरू भएकोमा म पवित्र आत्मा पठाइदिनेछु भनिकन उहाँले यसरी भन्नुभएको थियो। र पवित्र आत्मा परमेश्वर पेन्तिकोसको दिनमा उहाँ धरतीमा आउनुभयो र अहिले यो समय चाहिँ पवित्र आत्मा परमेश्वरको समय हो र पवित्र आत्मा परमेश्वर को हुनुहुन्छ भन्ने शीर्षकमा अहिले हामीले वचन सुनिरहेका छौँ। र पवित्र आत्मा परमेश्वर स्वयं सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उत्पत्तिको पुस्तक 1 अध्यायमा जब संसार यानि पृथ्वी आकारविहीन, शून्य र अन्धकारको अवस्थामा थियो र त्यो समयमा पवित्र आत्मा परमेश्वर पानीमाथि परिभ्रमण गरिराख्नु भएको थियो भनिकन बाइबलमा त्यहाँ बताइएको छ। र सृष्टिमा पनि पवित्र आत्मा परमेश्वरको आफ्नो उपस्थिति भएको त्यहाँ हामी देख्दछौँ। उहाँ त्यहाँ हुनुहुन्थ्यो। जसरी सृष्टि भइसकेपछि पिता स्वयंले नै मानिसहरूसँग सङ्गति गर्नुभयो, त्यो पछि मुक्तिको कार्य गर्नको लागि सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भइकन धरतीमा आउनुभयो र उहाँले आफ्नो मुक्तिको कार्य सिध्याउनुभयो। त्यो पछि प्रभु येशूले यो प्रतिज्ञा गर्नुभएको थियो। यूहन्नाको पुस्तक 14 अध्यायको 16 देखि 18 पद म पढेर सुनाउँदछु कि उहाँले यो प्रतिज्ञा गर्नुभएको थियो कि म पिता कहाँ जानेछु र उहाँलाई बिन्ती गर्नेछु र पवित्र आत्मा परमेश्वर तिमीहरू भएकोमा आउनुहुनेछ भनिकन उहाँले यो प्रतिज्ञा गर्नुभयो। र पेन्तिकोसको दिनमा पवित्र आत्मा परमेश्वर धरतीमा झर्नुभयो र मानिसभित्र बसोबास गर्न सुरु गर्नुभयो भनिकन बाइबलले यो बताएको छ। र यूहन्नाको पुस्तक 14 16 देखि 18 पढेर म वचनलाई निरन्तरता दिँदछु। 16 पदमा, र म पितासँग बिन्ती गर्दछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा वास गर्नुहुनेछ। 17 पद, यिनी सत्यको आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्दछ न त चिन्दछ। तिमीहरू उहाँलाई चिन्दछौ किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ भनिकन यहाँ 17 पदसम्म यहाँ यसो भनिएको छ। त्यसपछि 18 को कमा म तिमीहरूलाई टुरा छोड्ने छुइनँ।
भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभु येशूले यहाँ भनिराख्नु भएको कुराहरूमा पवित्र आत्मा परमेश्वर को हुनुहुन्छ त भनेर चाहिँ भन्ने कुराहरूमा चाहिँ उहाँ सत्यको आत्मा हुनुहुन्छ भनिकन यस खण्डमा यानि 17 पदको क खण्डमा उहाँले त्यो भन्नुभयो। उहाँ सत्यको आत्मा हुनुहुन्छ, उहाँले सत्य प्रकट गर्नुहुन्छ। र जसरी प्रभु येशूले यूहन्नाको पुस्तक 4:24 भन्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गरेको हुनपर्दछ भनिकन भन्नुभए जस्तो नै यहाँ पवित्र आत्मा परमेश्वर उहाँ सत्यको आत्मा हुनुहुन्छ भनेर चाहिँ यहाँ प्रभु येशूले यो डेफिनेसन, यो परिचय पवित्र आत्मा परमेश्वरको विषयमा दिनुभयो। र पवित्र आत्मा परमेश्वरले सत्य प्रकट गर्नुहुन्छ र उहाँ त्रिएक परमेश्वरको तेस्रो शिर हुनुको साथसाथै उहाँ सत्यको आत्मा हुनुहुन्छ भनिकन यस खण्डमा भन्नुभयो, जसलाई संसारले ग्रहण गर्न सक्दैन भनिकन पनि उहाँले अलिकति पवित्र आत्मा परमेश्वरको विषयमा वर्णन गर्नुभयो। जसरी उज्यालो हुँदाखेरि अँध्यारो रहन सक्दैन भने जस्तो नै यहाँ पवित्र आत्मा परमेश्वर सत्यको आत्मा हुनुभएको कारणले गर्दा संसार जो पापमा डुबेको छ, संसारले सबै पापहरूका कुराहरू गर्दछ, कारण संसार केही समय दुष्ट आत्माको हातमा परेको छ भनिकन प्रभु येशूले यो भन्नुभयो। र संसारको राजकुमार चाहिँ दुष्ट आत्मा हो भनिकन पनि प्रभु येशूले स्पष्ट गर्नुभएको छ। र संसारले पवित्र आत्मा परमेश्वरलाई बुझ्न सक्दैन र संसारले न त पवित्र आत्मा परमेश्वरलाई ग्रहण नै गर्न सक्छ, न त चिन्न नै सक्छ भनिकन यस खण्डमा प्रभु येशूले पवित्र आत्मा परमेश्वरको परिचय सम्बन्धी उहाँले त्यो भन्नुभयो। अलिकति बढी यहाँ पढ्दाखेरि, किनभने संसारले उहाँलाई न त देख्दछ न त चिन्दछ, तिमीहरू उहाँलाई चिन्दछौ किनभने उहाँ तिमीहरूमा वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ भनिकन यस खण्डमा बताइएको छ। संसार दुष्ट आत्माले चलाएको कारणले गर्दाखेरि संसारले चाहिँ सत्यलाई उसले चिन्न सक्दैन। दुष्ट आत्मालाई, शैतानलाई, भूत प्रेतको आत्माहरूलाई चाहिँ प्रभु येशूले यो झुटको पिता हो, यसले झुट मात्रै जान्दछ, यसले अन्धकारलाई मात्रै चिन्दछ, यसले सत्यलाई चिन्न सक्दैन, न त यसले सत्यलाई नै ग्रहण गर्न सक्छ भनेर चाहिँ उहाँले दुष्ट आत्मा सम्बन्धी शैतान, भूत प्रेतको आत्मा, दिवावलसको आत्मालाई उहाँले ती कुराहरू यानि त्यसको परिचय प्रभुले त्यो दिइसक्नु भएको छ। र जसरी उज्यालो र अँध्यारो एकै ठाउँ रहन सक्दैन, त्यस्तै यहाँ दुष्ट आत्माले पवित्र आत्मा परमेश्वरलाई स्वीकार गर्न सक्दैन, ग्रहण गर्न सक्दैन भनिकन उहाँले यो भन्नुभयो भने, तर मानिसको हृदय जो परमेश्वरको सासबाट बनिएको हो, त्यो भएको कारणले गर्दाखेरि मानिसले चाहिँ चाहेको खण्डमा, निर्णय गरेको खण्डमा, सत्यतामा आउन चाहेको खण्डमा पवित्र आत्मा परमेश्वर मानिसको हृदयमा वास गर्नुहुन्छ भनिकन यस खण्डमा प्रभु येशूले यो भन्नुभयो भने 18 पदमा म तिमीहरूलाई टुहुरा छोड्ने छुइनँ भनिकन उहाँले आफ्नो प्रेम त्यस खण्डमा देखाउन पनि भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्मा को हुनुहुन्छ भन्दाखेरि उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, उहाँ सत्यको आत्मा हुनुहुन्छ, उहाँले सत्य सत्य नै प्रकटहरू गर्नुहुन्छ। हामीभित्र उहाँको वासस्थान चाहिँ हाम्रो आत्मामा हुन्छ भनिकन बाइबलले ती कुराहरू बताएको छ। र पुरानो करारमा पनि जब पिताले राज्य गरिराख्नु भएको थियो, जब पिताले मानिसहरूसँग सङ्गति गरिराख्नु भएको थियो, त्यो समयमा पनि पवित्र आत्मा परमेश्वर आउने जाने गरिराख्नु भएको हामी पाउँदछौँ। पवित्र आत्मा परमेश्वर अगमवक्ताहरूमा आउनुहुन्थ्यो, उहाँहरू पवित्र आत्माबाट भरिनुहुन्थ्यो र त्यो समयमा उहाँहरूले परमेश्वरको वचनहरू बोल्दथे। र त्यो समयमा परमेश्वरले, सृष्टिकर्ता परमेश्वर पिताले आफ्नो हृदयको कुराहरू प्रकट गर्नुहुन्थ्यो, तर फर्केर जानुहुन्थ्यो। तर जब पुत्र येशू ख्रीष्ट धरतीमा आउन भइकन मुक्तिको कार्य गरेर उहाँ फर्कनुभयो, अब पवित्र आत्मा परमेश्वर थायी रूपमा हाम्रो हृदयमा वास गर्नको लागि उहाँ धरतीमा आउनुभयो।
प्रभु येशूले अघि नै यूहन्नाको पुस्तक 14 विशेष गरेर 16 उहाँले त्यो प्रतिज्ञा गर्नुभएको छ, म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई पवित्र आत्मा दिनुहुनेछ भनिकन भन्नुभयो र उहाँको प्रतिज्ञा पेन्तिकोसको दिनमा पुरा भयो। र हामीले आफ्नो शरीरको शक्तिलाई र हामीले आफ्नो शरीरको पापको स्वभावलाई हाम्रै तागतले हामीले जित्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि पवित्र आत्मा परमेश्वर अहिले धरतीमा पिताले र पुत्र येशू ख्रीष्टले प्रेम गर्न भइकन पवित्र आत्मा परमेश्वर जो त्रिएक परमेश्वरको तेस्रो शिर हुनुहुन्छ, उहाँलाई धरतीमा उहाँले पठाइदिनु भएको छ। जब हामीले सत्य चाहन्छौँ र जब उहाँ हामी भित्र बस्नुहुन्छ र हामी आत्मा अनुसार हिँड्न सुरु गर्दछौँ, त्यो समय पापका स्वभावका लालसाहरू, इच्छाहरूलाई हामीले पुरा गर्न पर्दैन, किनकि पवित्र आत्मा परमेश्वर उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ त्रिएक परमेश्वरको तेस्रो शिर हुनुहुन्छ र पापका स्वभावलाई उहाँले पूर्ण रूपमा विजय गर्न सक्नुहुन्छ। त्यही कारणले रोमीको पुस्तक 8 अध्यायमा आत्मातर्फ लागेको मन जीवन र शान्ति हो, शरीरतर्फ लागेको मन चाहिँ मृत्यु हो, यानि यसले मृत्यु ल्याउँदछ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो। उहाँले आफ्नो एकलौते पुत्र हाम्रो पाप क्षमाको लागि, पापदेखि मुक्ति र उद्धारको लागि उहाँले आफ्नो एकलौते पुत्र क्रुसमा बलि हुनको लागि दिनुभयो। त्यस्तै गरेर उहाँले हामीलाई अब पर्फेक्ट ख्रिस्टमा विजय जीवन जियोस् भन्नु भएर उहाँले पवित्र आत्मा परमेश्वर उहाँले पठाइदिनु भएको छ। र पवित्र आत्मा परमेश्वरलाई चाहना गर्नुभयो भने उहाँ तपाईँ र मेरो हृदयमा वास गर्नुहुन्छ र पवित्र आत्मा परमेश्वर चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। र पवित्र आत्मा परमेश्वरलाई तपाईँले आफ्नो हृदयमा काम गर्न दिनुभयो भने शरीरको अभिलाषा तपाईँले पुरा गर्न पर्दैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।